सो अब status of adopted child over adoptive parents, अब यो धर्मपुत्र वा धर्मपुत्रीहरूको स्टेटस के हुन्छ भन्ने कुरा गरेको छ। सो अब 178मा के गरेको छ भन्दा 178मा धर्मपुत्र वा धर्मपुत्रीको हक तथा अधिकारको कुरा गरेको छ। भन्नाले अब उनीहरूको हक अधिकार के के हुने भन्ने कुरा गरेको छ। So adopted child shall be considered as the same to that biological child of adoptive parents and thus can enjoy same as equal rights like biological child. अब धर्मपुत्र वा धर्मपुत्रीको हक र अधिकार, दायित्व र जिम्मेवारी धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको छोराछोरी सरह नै हुन्छ। भन्नाले मैले यदि कुनै बालबालिकालाई एडप्ट गरेको छु भने उनीहरूको हक अधिकार के के हुन्छ भन्दा मेरो बायोलोजिकल छोराछोरीलाई जे जे हक अधिकार हुन्थ्यो, मैले उनीहरूलाई जे जे हक अधिकार दिन्थेँ, सेम हक अधिकार धर्मपुत्र वा धर्मपुत्रीहरूलाई पनि दिनुपर्छ भन्ने कुरा यसमा छ। सो अर्को, in case where the adoptive parents reproduce their own biological child after adopting some other child as their adopted son or daughter, it shall not bring any change in the status of adopted child. They shall still considered as that biological child. अब यसमा के भनेको छ भन्दा लाइक कसैले कुनै व्यक्ति धर्मपुत्र वा धर्मपुत्री राखिसकेपछि भन्नाले कसैलाई एडप्ट गरिसकेपछि, छोरा वा छोरी एडप्ट गरिसकेपछि अब त्यस्तो प्यारेन्ट्सको आफ्नै छोरा वा छोरी जन्मियो भने त्यस्तो धर्मपुत्र वा धर्मपुत्रीको छोरा वा छोरी सरहको हैसियतमा कुनै असर पर्ने छैन। आफ्नो अब बायोलोजिकल छोराछोरी जन्मे पनि त्यो धर्मपुत्र वा धर्मपुत्रीको हक अधिकारमा कुनै पनि असर पर्दैन। तिनीहरू पनि as a biological son daughter नै हुन्छन्, आफ्नै छोराछोरी जस्तो हुन्छन् भन्ने कुरा गरेको छ। त्यही भएर हक अधिकारमा इच एन्ड एभ्रिथिङ्स जसरी जन्मेको आफ्नो बायोलोजिकल छोराछोरीले जुन जुन हक अधिकार उपयोग गर्न मिल्छ त्यसरी नै यो धर्मपुत्र वा धर्मपुत्रीले पनि लिन मिल्यो। त्यसपछि छ duties and responsibilities of adoptive parents, right of adopted child. अब ड्युटिज, अब जो आमा बुवाहरू छोराछोरी एडप्ट गर्दैछन् त्यो आमा बुवाहरूको ड्युटिज र रिस्पोन्सिबिलिटिज के हुन्छ, त्यसपछि राइट अफ एडप्टेड चाइल्ड के हुन्छ भन्ने कुरा गरेको छ। सो 181ले के भनेको छ भन्दा धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको दायित्व, अब जो प्यारेन्ट्स जो राख्दैछ धर्मपुत्री, उनीहरूको धर्मपुत्र वा धर्मपुत्री उनीहरूको दायित्व के के हुन्छ, ड्युटिज रिस्पोन्सिबिलिटिज के के हुन्छ भन्ने कुरा छ। सो 181 को अनुसार have to nurture and provide proper health, education, sports, recreational service and other care as per their status and capacity like to that their biological son and daughter. भन्नाले धर्मपुत्री वा धर्मपुत्रलाई छोराछोरीको सरह आफ्नो इज्जत र क्षमता अनुसार पालन पोषण, स्वास्थ्य, खेलकुद, मनोरञ्जन तथा उचित शिक्षाको व्यवस्था गर्ने। आफ्नो क्यापासिटी, आफ्नो अर्निङ क्यापासिटी, आफ्नो फाइनेन्सियल क्यापासिटी अनुसार, आफ्नो इज्जत क्षमता अनुसार उनीहरूको पालन पोषण, स्वास्थ्य, खेलकुद, मनोरञ्जन, शिक्षा जे जे जति छ आफ्नो छोराछोरी सरह नै उनीहरूलाई दिनुपर्ने हुन्छ। त्यसपछि has to protect the right and interest, धर्मपुत्र वा धर्मपुत्रीको हक र हितको संरक्षण गर्नुपर्छ। उनीहरूको जे जति हक हितहरू छन् उनीहरूको हितमा हुने कामहरू गर्नुपर्यो, उनीहरूको हक जति छ सबै प्रोटेक्ट गर्नुपर्यो त्यस्तो आमा बुवाले। Have to use other authority as per chapter 5। अब यसैको परिच्छेद 5 बमोजिम अख्तियारी प्रयोग गर्न पाउने। अब त्यसमा कस्तो छ भन्दा अब परिच्छेद 5 हेर्नुभयो भने लाइक अब छोराछोरी वा एउटा गार्जियनको अन्डरमा बसेको छोराछोरीहरूको रिलेसन के के हुने, ड्युटिजहरू, राइटहरू के के हुने भन्ने कुरा गरेको छ। त्यसपछि 181को उपदफा 2 सबसेक्सन 2 ले के भनेको छ भन्दा if a adoptive parents do not fulfil their responsibilities as mentioned above, the adopted child shall have right to claim for their partition share. अब लाइक हामीहरूले 181को 1 अनुसार अब लाइक यो स्याहार सुहार गर्नुपर्ने, पालन पोषण गर्नुपर्ने, खेलकुद, मनोरञ्जनको कुरा, त्यसपछि शिक्षाको कुरा गर्नुपर्यो, उनीहरूको हक हितको संरक्षण गर्नुपर्यो। यदि यो दायित्व पुरा भएन, धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले यो दायित्व पुरा गरेनन् भने धर्मपुत्र वा धर्मपुत्रीले आफ्नो अंश छुट्याई भिन्न हुन सक्नेछन्। त्यहाँ पार्टिसन हुन्छ, अंशबन्डा गरेर छुट्टै बस्न सक्छन् यदि यो फुलफिल भएन भने। त्यसपछि अब right of adoptive parents, duties of adopted child। अब योभन्दा अगाडि अब त्यहाँ के थियो भन्दा राइट अफ त्यो एडप्टेड चाइल्डको कुरा थियो, त्यहाँ ड्युटिज अफ एडप्टिङ प्यारेन्ट्सको कुरा थियो, त्यो आमा बुवाले के के गर्नुपर्ने। अब यहाँ के छ भन्दा अब धर्मपुत्र वा धर्मपुत्रीको दायित्व के के हुने, उनीहरूले के के गर्नुपर्ने। अब यसमा राइट अफ त्यो एडप्टिङ प्यारेन्ट्सको कुरा आउँछ। सो अब धर्मपुत्र वा धर्मपुत्रीको दायित्वको कुरा 182मा, दफा 182मा कुरा गरेको छ, जहाँ धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिलाई आफ्नो बुवा आमा र इज्जत र क्षमता अनुसार पालन पोषण, स्वास्थ्य तथा हेरचाहको व्यवस्था गर्ने। Adopted child shall have to nurture and make proper arrangement for health and other care to their adoptive parents as per their status and capacity। अब आफ्नै आमा बुवा सरह पनि अब त्यहाँ जो व्यक्तिले उनीहरूले एडप्ट गरेको छन् त्यस्तोलाई आफ्नो आमा बुवा सरह अब इज्जत अनुसार, क्षमता अनुसार पालन पोषण गर्नु पर्यो, स्वास्थ्य र हेरचाह गर्नु पर्यो, जे जति व्यवस्था म्यानेजमेन्ट हुनसक्छ त्यो सबै मिलाउनु पर्यो। त्यसपछि the adopted child shall have to protect, care and make proper arrangement of the property। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको सम्पत्तिको संरक्षण, हेरविचार तथा उचित व्यवस्थापन गर्नुपर्ने। अब जो व्यक्तिले धर्मपुत्र वा धर्मपुत्री राखेको छन् उनीहरूको सम्पत्तिको संरक्षण गर्ने काम धर्मपुत्र वा धर्मपुत्रीको हुनेछ, हेरविचार गर्नुपर्नेछ, उचित व्यवस्थापन गर्नुपर्ने काम त्यही धर्मपुत्र वा धर्मपुत्रीको हुन्छ। त्यसपछि protect the right and interest of adoptive parents। अब धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको हक र हितको संरक्षण कसले गर्नु पर्यो भन्दा अब धर्मपुत्र र धर्मपुत्रीले गर्नु पर्यो। त्यसपछि right and duties of adopted child in term of their natural parents। अब योभन्दा अगाडि त्यो एडप्टिङ प्यारेन्ट्सको कुरा थियो भने अब rights and duties towards the natural parents के के हुन्छ भन्दा अब 183ले कुरा गरेको छ। सो अब 183ले हाम्रो कानुनमा के भनेको छ भन्दा भेटघाट तथा पत्रचारको सुविधा दिनुपर्ने। Adopted child shall have right to meet or write letter to their natural parents time to time. Adoptive parents shall not make restriction to this right। भन्नाले धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले धर्मपुत्र वा धर्मपुत्रीलाई समय समयमा निजको जन्म दिने आमा बुवालाई भेटघाट गर्न पाउने, पत्रचार गर्ने सुविधा दिनुपर्छ। टाइम टाइममा भेट गर्न पाउने, त्यसपछि अब लेटरहरू लेख्नुपर्ने छ भने त्यो लेख्न पाउने छन्। अब यसमा लाइक अब जो धर्मपुत्र वा धर्मपुत्री राखेको व्यक्तिहरू छन्, गार्जियन छन्, प्यारेन्ट्स छन्, उनीहरूले यसमा कुनै पनि किसिमको बाधा पुर्याउनु मिल्दैन भन्ने कुरा छ। त्यस्तै अब 180मा कुरा गरेको छ। 180 अनुसार के छ भन्दा आमा बुवाको अंशमा दाबी गर्न पाउँदैनन्। यो अब एडप्टेड चाइल्डहरूले आमा बुवाको अंशमा दाबी गर्न पाउँदैन। Adopted child shall not have right to claim for their partition share over the property of their natural parents। धर्मपुत्र वा धर्मपुत्री भएको व्यक्तिले आफूलाई जन्माउने आमा बुवाको अंशमा दाबी गर्न पाउने छैन भन्ने व्यवस्था गरेको छ। तर अब यसमा एक्सेप्सनल गरेको छ। तर धर्मपुत्र वा धर्मपुत्री बदर भएमा निजले बुवा आमाको अंशमा दाबी गर्न पाउनेछन्। अब धर्मपुत्र वा धर्मपुत्री नै बदर भइदियो भने अब आफ्नो नेचुरल जो आफूलाई जन्माएको छन् त्यस्तो आमा बुवाबाट उसले अंश दाबी गर्न पायो। अर्कोमा यो in case adoption is declared as void। अर्को if adopted child has already taken his or her partition prior to her adoption। धर्मपुत्र वा धर्मपुत्री हुँदाका बखत निजले अंश लिइसकेको भए निजले त्यस्तो सम्पत्ति समेत लिन पाउनेछ भन्नाले अब यो धर्मपुत्र वा धर्मपुत्री एडप्सनको समयमा यदि अलरेडी त्यहाँ पार्टिसन भइसकेको थियो नेचुरल प्यारेन्ट्सबाट, आफूलाई जन्माउने आमा बुवाबाट यदि उनीहरूले पार्टिसन लिइसकेको छन् भने अब त्यो पार्टिसन उनीहरूले राख्न पाउँछन् भन्ने उनीहरूको यो अधिकार भयो, राइट्स भयो।